हरि ओम। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवत वृन्द, एउटा अर्को स्तुतिलाई लिएर हजुर समक्ष फेरि प्रकट भएको छु। यतिराजविंशति अत्यन्तै विलक्षण यो स्तुति हो। वरवर मुनि स्वामीजीले रामानुज स्वामीजीलाई गरेको प्रार्थना, रामानुज स्वामीजीको स्तुति साह्रै सुन्दर स्तुति छ। विंशति भनेको 20 भन्ने अर्थ हुन्छ। 20वटा श्लोकमा बनाउनु भएको स्तुति हो। यतिराज भनेको रामानुज स्वामीजी हुनुहुन्छ, यतिहरूका राजा। यति भनेको सन्यासी, सन्यासीलाई यति भनिन्छ। सन्यासीहरूका राजा हुनुहुन्छ रामानुज स्वामीजी, त्यसैले यतिराज। अनि त्यस्ता यतिराज रामानुज स्वामीजीप्रति गरिएको यो स्तुति 20वटा श्लोकमा गरिएको स्तुति हुनाले विंशति, यतिराजविंशति वरवरमुनि स्वामीजीले बनाउनु भएको साह्रै नै विलक्षण, साह्रै नै दिव्य स्तुति हो यो। यो आफ्नो ऐना जस्तो लाग्छ। यो वरवरमुनि स्वामीजीले गरेको यो प्रार्थना जुन छ, रामानुज स्वामीजीलाई गरेको प्रार्थना, यो आफ्नो एउटा ऐना जस्तो लाग्छ आफूलाई चाहिँ। मलाई आफूलाई चाहिँ यो आफ्नै ऐना हो, प्रतिबिम्ब हो जस्तो लाग्छ। आफूभित्र के छ, आफ्नो अन्तःकरणमा के छ, प्रष्ट पारिदिनु भएको छ वरवरमुनि स्वामीजीले। उहाँले जुन श्लोकहरूमा, विभिन्न श्लोकहरूमा आफूलाई एउटा नैत्यानुसन्धान गर्नुहुन्छ, त्यो उहाँको लागि होइन, यो हाम्रो लागि हो। हामीलाई बताइदिनु भएको हो हामी कस्ता छौँ, हाम्रो अन्तःकरण कस्तो छ, हाम्रो सोच विचार कस्तो छ, त्यो सबै बताइदिनु भएको छ। र आफूलाई चाहिँ यो मेरो आफ्नै ऐना हो र आफ्नै एउटा मिरर, प्रतिबिम्ब हो जस्तो लाग्छ यो। आउनुहोस् अब हामी प्रारम्भ गरौँ। यस्तुतिं यतिपति प्रसादिनीं व्याजहार यतिराजविंशतिं तं प्रपन्न जनचातकाम्बुदं नौमि सौम्यवर योगी पुङ्गवम्। यो वरवरमुनि स्वामीजीको स्तुति हो, प्रार्थना हो। सबभन्दा पहिला यस्तुतिं यतिपति प्रसादिनीं, यह जसले, कसले, वरवरमुनि स्वामीजीले के गर्नुभयो, एउटा स्तुति बनाउनु भयो। व्याजहार यतिराजविंशतिं, यतिराजविंशति नाम गरेको एउटा श्लोक, एउटा स्तुति बनाउनु भयो। यतिराज प्रसादिनीं, जुन श्लोक, जुन स्तुति रामानुज स्वामीजी, यतिपति भनेको रामानुज स्वामीजी, रामानुज स्वामीजीलाई अत्यन्त प्रसन्न गराउने प्रसादिनीं, रामानुज स्वामीजीलाई अत्यन्त प्रसन्न गराउने यो स्तुति बनाउनु भयो। रामानुज स्वामीजीको मुखल्लासार्थ, मुखल्लासको लागि एउटा यस्तो स्तुति व्याजहार बनाउनु भयो, जसको नाम हो यतिराजविंशतिं। यह जसले यतिराजविंशति नाम गरेको स्तोत्र, स्तुति, जसले रामानुज स्वामीजीलाई अत्यन्त प्रसन्न पारिदिन्छ, रामानुज स्वामीजीको मुख कमललाई विकास गरिदिन्छ, त्यस्तो स्तुति बनाउनु भयो, व्याजहार बनाउनु भयो यह जसले। त्यति मात्रै होइन, प्रपन्न जन चातकाम्बुदम। वरवरमुनि स्वामीजी कस्तो हुनुहुन्छ? प्रपन्न जन चातकाम्बुदम, प्रपन्न जनहरूको लागि, रामानुज स्वामीजीका शरणागतहरूको लागि, रामानुज स्वामीजीका सम्बन्धीहरूको लागि अम्बुद हुनुहुन्छ, जल हुनुहुन्छ, वर्षा हुनुहुन्छ। ती रामानुज स्वामीजीका अनुयायीहरू कस्ता हुनुहुन्छ भन्दा चातक भनेको काकाकुल जस्तै हुनुहुन्छ। पानीले अत्यन्तै छटपटाएका, अत्यन्तै तिर्खाएका, रामानुज स्वामीजीको प्रेमले तिर्खाएका, रामानुज स्वामीजीको कृपा प्रसादले अत्यन्तै तिर्खाएका हुनुहुन्छ प्रपन्न जनहरू। त्यस्ताको लागि त्यस्ता काकाकुल, चातक भनेको काकाकुल, त्यस्तो काकाकुलको लागि अम्बुदम वर्षाबाट परेको पानी जस्तै हुनुहुन्छ वरवरमुनि स्वामीजी। त्यो काकाकुलले जतिसुकै तिर्खाए पनि, तिर्खाले मरणासन्न अवस्थामा पुगे पनि जताततैको पानी पिउन सक्दैन, उसले पिउँदैन। नदीको पानी पिउँदैन, सरोवरको पानी पिउँदैन, झरना आदिको कहीँको पनि पानी पिउँदैन। विशेष गरेर वर्षाको पानी मात्र पिउनुपर्छ उसले। त्यस्तो उसको स्वभाव नै त्यस्तै हुन्छ। प्रकृतिले नै उसलाई त्यस्तो बनाइदिएको छ, भगवान्ले नै उसलाई त्यस्तो बनाइदिनु भएको छ। त्यो पानी पनि कस्तो भन्दा स्वाति नक्षत्रमा परेको पानी मात्रै उसले पिउन पाउँछ अरे। स्वाति नक्षत्रमा अत्यन्तै दुर्लभ हुन्छ उसको लागि त्यो पानी। त्यस्तै प्रपन्नहरूको लागि पनि त्यस्तै नै हो। प्रपन्नजनहरूको लागि रामानुज स्वामीजीको कृपा प्रसाद, रामानुज स्वामीजीको दर्शन, रामानुज स्वामीजीको स्तुति त्यस्तै नै दुर्लभ हुन्छ। त्यस्ता प्रपन्नजन जो काकाकुल जस्तै हुनुहुन्छ उहाँहरूको लागि त्यही विशाखा नै स्वाति नक्षत्रको वर्षाको जल जस्तै हुनुहुन्छ वरवरमुनि स्वामीजी, जसले यस्तो अद्भुत स्तुति बनाइदिनु भयो, रामानुज स्वामीजीको प्रार्थना गरिदिनु भयो। त्यस्ता सौम्य वरयोगी पुङ्गवम, सौम्य भनेको अत्यन्तै सुन्दर, अत्यन्तै सौम्य, वर योगी पुङ्गवम, योगीहरूमा अत्यन्त श्रेष्ठ वरवरमुनि स्वामीजी। सौम्य वर भनेको उहाँकै नाम हो, वरवरमुनि स्वामीजीकै नाम हो। सौम्य वर, रम्यजा मातृ, मडवाड मामुनि, यी सबै उहाँकै नाम हुन्, वरवरमुनि स्वामीजीकै नाम हुन्। त्यस्ता वरवरमुनि स्वामीजीलाई म नौमी साष्टाङ्ग गर्छु भनेर सबैभन्दा पहिला जसले यो स्तुति बनाउनु भयो उहाँको प्रार्थना गरिन्छ, उहाँलाई साष्टाङ्ग गरिन्छ। अब सुरु हुन्छ यतिराजविंशति। यतिराज विंशतिको पहिलो नम्बर श्लोक। श्री माधवाङ्घ्रि जलज द्वय नित्य सेवा प्रेमा विलासय पराङ्कुश पाद भक्तम कामादिदोषहरमात्मपदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्धना। रामानुजं यतिपतिं प्रणमामि मूर्धना। मूर्धना यतिहरूका पति रामानुज स्वामीजीलाई म शिरले साष्टाङ्ग गर्छु, शिरले नमस्कार गर्छु, प्रणाम गर्छु भन्नुभयो। अन्तिममा रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? श्री माधवाङ्घ्रि जलज द्वय नित्य सेवा प्रेमा विलासय। माधवाङ्घ्रि जलज द्वय नित्य सेवा, माधव भगवानका, भगवान श्रीहरिका, श्रीमन नारायणका चरण कमल, अङ्ग्री भनेको चरण, जलज भनेको कमल, जलज कमल, जलमा जो जन्मिन्छ त्यसको नाम कमल हो। जले जायते, जलमा जो जन्मिन्छ कमल, जलज। माधव भगवान श्रीमन नारायण भगवानका चरणारविन्द चरण कमलको नित्य सेवा, द्वय दुईटा चरण कमलको, भगवान श्रीमन नारायणका दुईटा चरण कमलको नित्य सेवा गर्नुहुन्छ रामानुज स्वामीजी, नित्य सेवा गर्नुहुन्छ, अखण्ड सेवा गर्नुहुन्छ। अनि सेवा गरेर त्यो सेवारूपी प्रेमले अत्यन्त व्याकुल हुनुहुन्छ। प्रेमा विलासय, प्रेमको विलासले अत्यन्त व्याकुल हुनुहुन्छ रामानुज स्वामीजी। भगवानका चरणारविन्दको सेवा र त्यो सेवाद्वारा त्यो प्रकट भएको सेवाद्वारा त्यो उत्पन्न भएको प्रेमले अत्यन्त व्यामोह हुनुहुन्छ रामानुज स्वामीजी, व्यामुग्ध हुनुहुन्छ। यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। भगवानका दुईटा चरणारविन्ददेखि अतिरिक्त अरू जति पनि छन् ती सबैलाई रामानुज स्वामीजीले तृण जस्तो मान्नुभयो, एउटा झार जस्तो मान्नुभयो। संसारलाई, स्वर्ग आदि सुखलाई, सबैलाई, ब्रह्मलोकसम्मको सुखलाई, कैवल्य मोक्षलाई पनि तृण जस्तो मान्नुभयो, एउटा झार जस्तो, एउटा पत्ता जस्तो मान्नुभयो, सुकेको पत्ता जस्तो मान्नुभयो रामानुज स्वामीजीले। केले? भगवानका चरणारविन्दको प्रेमले, प्रीतिले। त्यस्तो प्रेम थियो भगवानमा रामानुज स्वामीजीको। अनि त्यति मात्रै होइन, पराङ्कुश पाद भक्तम, पराङ्कुश षटकोप स्वामीजी, पराङ्कुश भनेको षटकोप स्वामीजी, षटकोप स्वामीजीका परम भक्त पनि हुनुहुन्थ्यो रामानुज स्वामीजी। त्यति मात्रै होइन, के गर्नुहुन्छ रामानुज स्वामीजीले? कामादि दोष हरमात्म पदाश्रितानाम, आत्मपदाश्रितानाम, आफ्ना चरणारविन्दका आश्रित जनहरूको, आफ्ना सम्बन्धीहरूको के गर्नुहुन्छ रामानुज स्वामीजीले? कामादि दोष हरम, कामादि दोष हरम, काम आदि दोषलाई हरण गरिदिनुहुन्छ। काम आदि भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दोष, अन्तःकरणमा रहने नित्य शत्रु, नित्य दोषहरूलाई रामानुज स्वामीजीले नाश गरिदिनुहुन्छ, हरण गरिदिनुहुन्छ। कसको? आफ्ना आश्रित भक्तजनहरूको, आफ्ना सम्बन्धीहरूको, रामानुज सम्बन्धीहरूको, रामानुज स्वामीजीका सम्बन्धीहरूको सबै नाश गरिदिनुहुन्छ रामानुज स्वामीजीले। दोषहरूलाई नाश गरिदिनुहुन्छ रामानुज स्वामीजीले। त्यस्ता रामानुजम यतिपतिम प्रणमामि मूर्ध्ना, त्यस्ता रामानुज स्वामीजी जो यतिहरूका पति हुनुहुन्छ, सन्यासीहरूका स्वामी मालिक हुनुहुन्छ, त्यस्ता रामानुज स्वामीजीलाई म आफ्नो शिरले साष्टाङ्ग गर्छु, प्रणाम गर्छु भन्नुभयो। यो पहिलो नम्बर श्लोक हो यो यतिराज विंशतिको। श्रीरङ्गराज चरणम्बुजराजहंसं श्रीमत्पराङ्कुशपदाम्बुजभृङ्गराजं श्रीभट्टनाथ परकालमुखाब्जमित्रं श्रीवत्सचिह्नशरणं यतिराजमीडे। रामानुज स्वामीजी कस्तो भइबक्सिन्छ, कस्तो हुनुहुन्छ? श्रीरङ्गराज चरणाम्बुजराजहंसं, रङ्गराज भगवान, रङ्गनाथ भगवान, रङ्गनाथ भगवानका चरणारविन्दको राजहंस हुनुहुन्छ। राजहंस, हंस, हाँस जो कमलमा बस्छ नि, कमलमा खेल्छ, कमलमा रमण गर्छ त्यो राजहंस, त्यस्तै राजहंस हुनुहुन्छ रामानुज स्वामीजी। भगवानका चरणारविन्द, भगवानका चरणरूपी कमलमा नित्य निरन्तर रमण गर्ने, नित्य निरन्तर खेल्ने हुनुहुन्छ रामानुज स्वामीजी। आफ्नो जीवनको अधिकांश समय रङ्गनाथ भगवानको सेवामा, रङ्गनाथ भगवानको सन्निधिमा व्यतीत गर्नुभयो रामानुज स्वामीजीले। यत्र तत्र जानुहुन्थ्यो प्रचारको लागि, पुनः भगवानको चरणारविन्दमै लौटिनुहुन्थ्यो, आउनुहुन्थ्यो, रङ्गनाथ भगवानको चरणारविन्दमा नै फर्किनुहुन्थ्यो र त्यहीँ निवास गर्नुहुन्थ्यो। नित्य निरन्तर आफ्नो मानसरूपी राजहंस, मानसरूपी हाँस नित्य निरन्तर रङ्गनाथ भगवानको चरणारविन्दमा न्योछावर गर्नुभएको थियो, नित्य सेवा गर्नुहुन्थ्यो। त्यस्तो राजहंस हुनुहुन्थ्यो। भगवान रूपी कमल, भगवान रूपी कमलमा खेल्ने राजहंस हुनुहुन्थ्यो रामानुज स्वामीजी। अनि श्रीमत् पराङ्कुश पदाम्बुज भृङ्गराजम, अनि श्रीमत् पराङ्कुश भनेको षटकोप स्वामीजीका चरणारविन्दको भृङ्गराज भनेको भ्रमर हुनुहुन्थ्यो। भ्रमर फुलमै खेल्छ नि होइन, फुलमा आएर फुलको रस चुस्छ, कमलको पुष्पको रस चुस्छ त्यो भ्रमरले। कमललाई भेट्यो भने त्यो भ्रमरले कमललाई छोड्दै छोड्दैन अरे, त्यहीँ बस्छ, भित्रै पस्छ र त्यहाँको मकरन्दलाई उसले पान गर्छ। त्यस्तै षटकोप स्वामी रूपी त्यो कमल, षटकोप स्वामीका चरण रूपी कमलको त्यस्तै भ्रमर हुनुहुन्थ्यो रामानुज स्वामीजी। भृङ्गराजम अनि श्री भट्टनाथ परकाल मुखाब्जमित्रम, भट्टनाथ भनेको विष्णुचित्त स्वामीजी, गोदामाजीका पिताजी। त्यस्ता भट्टनाथ स्वामी र परकाल सूरी परकाल आलवार, यी दुईटै आलवार हुनुहुन्छ, विष्णुचित्त आलवार र श्री परकाल आलवार। यी दुईटै आलवारको मुखाब्ज मित्र भनेको मुखरूपी कमललाई विकसित गर्ने मित्र भनेको सूर्य हुनुहुन्छ। यहाँ मित्र भनेको साथी भन्ने अर्थ हुँदैन, मित्र भनेको सूर्य, सूर्य हुनुहुन्छ रामानुज स्वामीजी। रामानुज स्वामीजीको सम्बन्धले नै त्योभन्दा अगाडिका आलवारहरूको आचार्यहरूको मुख कमल पनि विकसित हुन्छ, उहाँहरूको मुखारविन्द विकसित हुन्छ है। रामानुज स्वामीजीदेखि यता पछाडिका जति पनि आचार्य हुनुहुन्छ उहाँहरूको मोक्ष रामानुज स्वामीजीको चरणारविन्दको सम्बन्धले हुन्छ अरे। अनि रामानुज स्वामीजीदेखि अगाडिका जति पनि आलवार हुनुभयो, जति पनि आचार्य बन्नुभयो, षडकोप स्वामीजी, नाथमुनि स्वामीजी, यामुनाचार्य स्वामीजी आदि आदि जति पनि हुनुभयो, उहाँहरूको मोक्ष रामानुज स्वामीजीको शिरको सम्बन्धले हुन्छ अरे, शिरको सम्बन्धले। त्यसैले रामानुज स्वामीजीको सम्बन्धले नै मोक्ष हुने हो। त्यस्तै भट्टनाथ स्वामीजी र यहाँ दुईटा आलवारको नाम लिनुहुन्छ। हामीले सबै आलवार सम्झिनुपर्छ, यहाँ सबै पूर्वाचार्य रामानुज स्वामीजीभन्दाका अगाडिका आचार्यहरूलाई सम्झिनुपर्छ हामीले। र भट्टनाथ स्वामीजी, विष्णुचित्त स्वामीजी, परकाल स्वामीजी, समस्त आलवारहरू र अगाडिका आचार्यहरूको मुख कमललाई विकसित गर्नको लागि, उहाँहरूको मङ्गलाशासन गर्नको लागि, उहाँहरूको मुखरूपी कमललाई फक्र्याउनको लागि मित्रम भनेको सूर्य हुनुहुन्छ रामानुज स्वामीजी। अनि श्रीवत्स चिन्ह शरणम यतिराज मिडे, अनि श्रीवत्स चिन्ह भनेको कुरेश स्वामीजी, कुरेश स्वामीजीका परम आश्रय हुनुहुन्छ। कुरेश दाशरथी आदि स्वामीजीका परम आश्रय हुनुहुन्छ। त्यस्ता यतिराज स्वामीजी रामानुज स्वामीजीलाई इडे म स्तुति गर्छु, नमस्कार गर्छु भनेर यसरी रामानुज स्वामीजीको स्तुति गर्नुहुन्छ। र अगाडि यस्तै अत्यन्तै दिव्य दिव्य स्तुति गर्दै जानुहुन्छ र अत्यन्त विलक्षण वाणीहरू बोल्नुहुन्छ, विलक्षण प्रार्थना गर्नुहुन्छ र आफ्नो अत्यन्तै विलक्षण एउटा नैत्यानुसन्धानको पनि प्रार्थना गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ रामानुज स्वामीजीलाई। हामी ती सबै श्रवण गर्दै जानेछौँ। अहिलेलाई बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।